पहिलाको साथी अब ऊ एकतिर ऊ एकतिर, तर दुईजनै पढाइमा व्यस्त छ, दुईजनै पढिराखेको छ। अशोकलाई लगाइदिन्छु, उसको बाबुलाई लगाइदिन्छु, अब टिका नानीहरू टङ्क नानीहरू आउनु भने उहाँहरूलाई पनि लगाइदिन्छु म। साह्रै सिधा पो हाँसिदिन्थ्यो। उसको नाममै अहिले त बेग्लै इस्माइल धिमाल रहेछ।
इस्माइल दिमाल।
अशोक कोहीसँग मान्छेसँग झगडा नगर्ने, अशोकलाई बरु कसैले गाली गर्यो भने पनि ऊ सहेर हिँड्ने हो नि त। विवादले केही हुँदैन, मान्छे सत्य भएर बस्नुपर्छ कि त्यो विवादले केही हुनेवाला छैन। आफू असत्य चाहिँ गर्नुहुन्न है।
हजुर।
साराले माया गर्छ र यसरी बन्छ र यो दुःखबाट दलदलबाट हट्छ भनेरै मैले किशोर श्रेष्ठ मैले लिएर गएको हो। धेरै दुःख गरेको, दुःख उहाँ के अरे सहयोगी धेरै हुनुहुँदो रहेछ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र आज हामी तपाईँहरूमाझ एकजना चिरपरिचित अनुहार लिएर आएका छौँ। अशोक दर्जीको फुपू आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ। निकै विवादहरू पनि बिचमा आए, ती विवाद अहिले के कसरी समाधान भए लगायत अशोक दर्जीको घर परिवार उहाँले नै हेर्दै हुनुहुन्छ। लगभग यी कुराहरू पनि हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ फुपू यहाँलाई।
नमस्ते।
के छ फुपू, सन्चै हुनुहुन्छ?
सन्चै छु त।
फुपूको दसैँ कस्तो भयो?
राम्रै मानियो दसैँ, भव्यको साथ मानियो।
अलि बिरामी हुनुहुन्छ जस्तै लाग्यो,
भोक लाग्यो नि।
किन खाना खानुभएको छैन?
खाना खाएको अब नास्ता खाने बेला भएन त।
अब यो खेती किसानीको समय छ होइन, फुपू त्यसमै व्यस्त हुनुहुन्छ होला।
व्यस्त नि, एकछिन बस्नु पाउनु छैन। धमाधम यतिखेर खेताला 8-9 जनाले काटिरहेछ मेरो धान। म यहाँ बसी नास्ता लगेर जानुपर्ने, के बजार पनि जानुपर्ने, दोकान पनि छ नि हाम्रो बजारमा 2 ठाउँ दोकान छ, दोकानमा पनि पुग्नुपर्ने, भ्याइ नभ्याइ छ हाम्रो। अनि
अब एकैछिन अशोक दर्जीको तपाईँ प्यारी फुपू के छ अहिले कुराकानी हुँदैछ?
अहिले हुँदैछ त,
के भन्छन् तिहारमा आउने कुरा के छ?
आउने अरे तिहार मनाउनु आउने आउँछ नि।
तिहार मनाउन आउने अरे?
अब मेरो पनि त प्यारै भदा हो नि त, आउँछ नि। अब 1-2 दिनमा आउनुहुन्छ, टिका लाउनु आइपुग्छ यहाँ, अब लक्ष्मी पूजा मान्नु आउनुहुन्छ नि।
अब एकैछिन केही दिन अगाडिको घर झगडा जसलाई लिएर एकदमै विवादहरू आए होइन, ती कुराहरूलाई पनि थोरै जोडौँ। के छ अहिले परिवारमा अवस्था के छ?
परिवार त राम्रै छ त अहिले। त्यतिखेर पनि के नराम्रो र, साधारण घर झगडा हो, तर इस्यु भएको हो त। मात्नेलाई चलायो भने त्यसै पनि ओफर माइलो त भइहाल्छ नि।
होइन, त्यो बेला अलिकति अब सिङ्गो समाजै एक किसिमको होइन, सबैजना आएको थिए, अलिकति धेरै नै भयो, अत्याचार भयो, मुख छाड्ने काम भयो, बसिसक्नु भएन भन्ने कुराहरू उठेको थियो होइन, त्यो तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, सधैँ पनि त त्यतिको त अब ऊ कराइरहन्छ नि, कराएको, तर वास्तवमा इस्यु बनाएको मात्रै हो। तर वास्तवमा मेरो लागि चाहिँ त्यो झगडै होइन, मेरो लागि त त्यो झगडै होइन।
हजुर,
त्यो ठुलो आवाजले त ऊ निशा खाएपछि बोल्ने, म पनि त ठुलो आवाजले बोल्छु नि, त्यो बोल्दैमा त्यो झगडा हुन्छ र होइन नि।
अलिकति यो हुन्छ नि अपशब्द बोल्ने, यसले गर्दा त फेरि समाजलाई नै असर पार्ला नि त।
खोइ अपशब्द मैले सुनिनँ।
के लाग्छ त अन्य छिमेकीहरूले चाहिँ किन अशोकको परिवारलाई यति साह्रो गरे जस्तो लाग्छ तपाईँले नै भनेको हिसाबले?
खोइ उहाँहरू नै जान्नुहुन्छ। मेरो लागि चाहिँ यो त सामान्य हो। अब मतवाली हो, मतवाली मान्छे अब खाएपछि अलिक ठुलो स्वरले बोल्छ, त्यति अपशब्द पनि उसको परिवारलाई मात्रै भनेको, अरूलाई भनेको होइन। साधारण त म बोलिहाल्छ नि, मातेको अलिअलि खाएको झोँकमा मर्चा उठेपछि अलिअलि।
हजुर, जस्तो अब सुधार गर्नुपर्ने पक्षहरू त होला नि त उहाँको परिवारले होइन, त्यो कुराहरू पनि नगरे, एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ होइन, धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ, त्यो कुराहरू सुधार गर्नुभयो त?
तर अब उहाँहरूले मात्रै नभएर सिङ्गो गाउँ छिमेकी, आफ्नै छिमेकीहरूले पनि सबैले सुधार्नु पर्ने हो नि, सबैले सुधार्नु पर्छ नि।
हजुर,
किनभने नजान्नु पनि त सक्छ नि। वनको जनावर त हामीले मान्छेले ल्याएर मान्छे बनाउँछौँ भने ऊ त मान्छे हो नि, सम्झाउन त लाग्छ नि।
एक दिन त राम्रो हुन्छ नि, तर हामीले इस्यु बनाएर ठुलो ठुलो पार्नु त हुन्न त।
हजुर, ठिकै छ, यो कुरालाई अहिले यहीँ अन्त्य गरौँ।
मेरो
जस्तो अब तपाईँहरूले जुन अवस्थामा देख्नुभएको थियो अशोक दर्जीको परिवारलाई होइन, आज अवस्था निकै कोल्टी फेरिसकेको छ, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता जतिले अशोकलाई सहयोग गर्नुभयो?
श्रोताहरूलाई चाहिँ म के भन्छु भने उहाँहरू सहयोगी हातहरू अगाडि बढेर र उहाँहरूको माया स्नेहले गर्दा यो कोल्टे फेरियो होइन। र एउटा टङ्क, टिका, रूपक, डिजे रूपक उहाँहरूको अलिकति मेहनतले पनि यो भयो। अनि फेरि सहयोगी हातहरूले गर्दा पनि स्नेहले पनि, माया स्नेहले पनि यति भएको हो। उहाँहरूलाई चाहिँ म धेरै धन्यवाद दिन्छु, धेरै धन्यवाद दिनु।
जस्तो तपाईँले छुटाउनु भएको नाम मध्ये होइन, संयोजक पूर्ण वाइबा, जति बेला तपाईँले खुब तारिफ पनि गर्नुहुन्थ्यो उहाँको, अहोरात्र पसिना बगाउनु भएको हो नि।
उहाँले धेरै पसिना बगाउनु भयो, उहाँलाई त झन् म उहाँलाई पनि धेरै धन्यवाद दिइराखेको छु त।
हजुर,
म धन्यवाद दिन्छु नि, उहाँ त दिइराखेकै छु नि।
उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ?
उहाँलाई अब धेरै दुःख गरेको, दुःख उहाँ के अरे सहयोगी धेरै हुनुहुँदो रहेछ, समाजसेवी हुनुहुँदो रहेछ, धेरै समाजसेवी हो भनेर म सम्झिँदै म धन्यवाद दिन्छु।
अब भूइकटर भाइको बारेमा कतिको अवगत हुनुहुन्छ? आज भाइ होइन बेथेलमै पढिरहेको छन्, घर निर्माण भइरहेको छ, थाहा छ तपाईँलाई?
थाहा त छ, तर कसैले मलाई यसरी घर बन्दैछ भनेर पनि मलाई सुझाव पनि दिएन त।
हजुर, होइन, त्यो कुरा त ठाउँमा छ। जस्तो तपाईँको छिमेकी हुनुहुन्छ होइन, हामीले मिडियामा कुरा राख्नै पर्ने हुन्छ। पहिलोपल्ट अशोक दर्जीको साथी भनेर हामीले नै मिडियामा सार्वजनिक गरेका थियौँ, यो कुरा तपाईँ मान्नुहुन्छ नि आन्टी?
मान्छु त, मानिराखेको छु त।
त्यो हजुर, जस्तो त्यो बेला तपाईँले अशोक दर्जीसँगै हामीलाई लिएर जानुभएको थियो, आज घर बन्दैछ, बिचमा विवाद जे जे आए पनि अशोक दर्जीकै कारण भूइकठहरको घर पनि बन्दैछ, त्यो कुरा हामीले पहिलोचोटि मिडियाबाट सार्वजनिक गऱ्यौँ र पहल तपाईँले गरिदिनु भएको थियो होइन। आज घर बन्दैछ, तपाईँलाई कस्तो लागिरहेछ?
मलाई धेरै खुसी लागेको छ, किनभने त्यो अवस्थामा भूइकठहर थियो, अहिले राम्ररी अब त्यसरी पढ्नु पायो, त्यसरी उसको घर पनि बनिएकोमा म धेरै खुसी छु। र उहाँलाई सहयोग गर्ने सहयोगी दाताहरूलाई पनि म धेरै धन्यवाद दिन्छु।
तपाईँले पहिलोचोटि हामीलाई लिएर जाँदाखेरि याद छ होइन, संयोजक पूर्ण वाइबा, तपाईँ अनि मिडियामा मै थिएँ है, त्यो बेला एकदमै दयनीय अवस्था थियो, अहिले त घर राम्रो बनेको छ होइन। कुनै दिन सोच्नु भएको थियो हामीले गरेको त्यो पहलले गर्दाखेरि आज अवस्था कोल्टी फेर्ला भनेर?
म सोचेको थिएँ, किनभने मिडियाले चर्चा गरिसकेर उ गरिसकेपछि साराले माया गर्छ र यसरी बन्छ र यो दुःखबाट दलदलबाट हट्छ भनेरै मैले किशोर श्रेष्ठ मैले लिएर गएको हो। त्यो दिन मलाई विश्वास थियो यस्तो कल्टे फेर्छ र यो उसको दुःखहरू दलितहरू हरण हुन्छ भन्ने मलाई विश्वास थियो।
हजुर, यो बिचमा पर्सनली कुरा गर्नु पर्दाखेरि धेरै विवादहरू आए होइन, तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुपर्ने केही छन्?
म अब धन्यवाद त म त किशोर श्रेष्ठ, युवा मञ्च नेपाल किशोर श्रेष्ठलाई त धेरै धन्यवाद दिन्छु नि, किन तपाईँको पहलबाट, किशोर श्रेष्ठको पहलबाट न यो भुइँकटहरको घरहरू बनियो। अब किशोर श्रेष्ठले यो पहल नगरिदिएको भए र पहिलोचोटि यसरी लाइक नगरिदिएको भए यो हुने पनि थिएन। आज जस्तो हामी गयौँ, भोलिपल्टदेखि त एक दुईजना हात लिएर आएको थाहा छ।
हामीलाई युएसको क्लोराडोबाट हाम्रो दाईको ठ्याक्कै नाम मैले बिर्सेँ, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यो हस्तान्तरण गर्न सम्भवतः तपाईँ हामी सबै गएका थियौँ होइन।
हजुर,
उहाँलाई के भन्न चाहनुहुन्छ जसले पहिलोचोटि सहयोग गर्नुभएको थियो?
उहाँलाई त झन् धेरै धन्यवाद दिन्छु। पहिलोचोटि उहाँले झन् पहिला सहयोगी हात अगाडि बढाएको हुनाले उहाँलाई त झन् धेरै धन्यवाद दिन्छु र उहाँलाई सदादिनै यसरी नै गरिबी यस्तो यसरी गरिबहरूलाई उद्धार गर्ने या सहयोगी हात अगाडि बढाउनेलाई भगवान्ले पनि धेरै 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 उहाँलाई कल्याण गरून् भन्छु म। किन
अब अशोक दर्जी होइन अनि भूइकठहर भाइको मित्रता तपाईँहरूले देख्नुभएको थियो पक्कै पनि। हिजोको दिनमा सँगसँगै लगभग घर थियो होइन, आज एकअर्का धेरै टाढा छन्। त्यो बेलामा उनीहरूको मिलनसार एउटा हुन्छ नि, कस्तो थियो, कसरी हिँड्नुहुन्थ्यो तपाईँले देख्दाखेरि?
जहिले सँगसँगै हिँड्थ्यो, जहिले तहिले कहाँ जान्थ्यो के गर्थ्यो, हिँडेको चाहिँ यहीँबाट देख्थेँ। मेरोमा आएर टिभी हेर्थ्यो, दुईजना हिँड्थ्यो। तर ऊ तल बजारमा गाना गाउँदैछ भन्थ्यो, गाना गाएको चाहिँ मैले देखिनँ।
उनीहरू दुईजना बिच कहिलेकाहीँ झगडा सगडा त्यस्तो चाहिँ हुन्थ्यो?
अशोक कोहीसँग मान्छेसँग झगडा नगर्ने, अशोकलाई बरु कसैले गाली गर्यो भने पनि ऊ सहेर हिँड्ने हो नि त। अशोक त्यस्तो होइन नि।
भुइँकटर भाइ चाहिँ कस्तो थियो?
ए त्यो त हाँसिदिन्छ बस भयो, त्यो पनि सिधा मान्छे हो, साह्रै सिधा पो, हाँसिदिन्थ्यो।
सिधा मान्छे है,
उसको नामै अहिले त बेग्लै इस्माइल धिमाल रहेछ, त्यो त हाँस्ने मात्रै हो।
इस्माइल दिमाग।
कुट्यो कसैले कुटिदियो भने रुने हो, नभए हाँस्ने हो। त्यो एकदम राम्रो, त्यो पनि सिधा केटा। यो अशोक त झन् कसैले जेसुकै भनोस् ऊ बरु सुने पनि नसुने जस्तो हुने, नरिसाउने, ऊ झगडा नगर्ने।
भनेपछि एक आपसमा एकदमै मिलनसार हुनुहुन्थ्यो, मिलेर अगाडि बढ्नुभएको थियो। आज सँगै हुनुहुन्न है, विभिन्न कारणहरूले गर्दाखेरि आज भुइँकटर एकातिर, अशोक दर्जी एकातिर हुनुहुन्छ। यो देख्दा चाहिँ तपाईँलाई अलिकति खल्लो लागेको छ?
लाग्छ नि। पहिलाको साथी अब ऊ एकतिर ऊ एकतिर, तर दुईजनै पढाइमा व्यस्त छ, दुईजनै पढिराखेको छ। त्यो पनि आफ्नो आफ्नो स्थितिले आफ्नो आफ्नो छ, आफ्नो आफ्नो ठाउँमा छ। त्यो पनि अब आफ्नो आफ्नो ठाउँमा छ, त्यो पनि खुसी नै छु म, खुसी नै लाग्छ मलाई।
अब तिहार आउँदैछ होइन, के कसरी अशोक दर्जीको घरमा चाहिँ तिहार मनाउने सोच छ होइन? तपाईँ नै अभिभावक हुनुहुन्छ यति बेला, कसरी मनाइदिने सोच गरिराख्नु भएको छ?
अब टङ्क सर ए टिका सर आइहाल्नुहुन्छ भोलि आइतबार, भोलि आएर अब सजी सजावट सबै गर्नुहुन्छ, सबै उहाँले नै सबै गर्नुभएको छ। म त एकछिन जाने, भदा भन्ने, यताउति सरसहयोग गर्ने हो हामी त।
तपाईँले यसपालि टिका चाहिँ कसलाई लगाइदिँदै हुनुहुन्छ?
लगाइदिन्छु नि म, अशोकलाई लगाइदिन्छु, उसको बाबुलाई लगाइदिन्छु। अब टिका नानीहरू टङ्क नानीहरू आउनु भने उहाँहरूलाई पनि लगाइदिन्छु म।
हुन्छ
किनभने मेरो भदा आउनु भएको छ, भदाहरू हो, उहाँहरूसँग अब अशोकले गर्दा जोडिनु पुगेको छ, म लगाइदिन्छु नि टिका।
हुन्छ, तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो फुफू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अब तपाईँहरूलाई पनि अब धन्यवाद। बोल्न
पक्कै पनि यो विवादका कुराहरू होइन र काम गर्दै जाँदाखेरि पनि आउने अब्जसहरूलाई लिएर पनि कुराकानी सहज तरिकाले गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ अन्त्यमा।
अब यो साधारण त्यो अब्जसहरू त आइलागिहाल्छ नि, गर्ने गर्दै लग्यो भने मान्छेले के थोक सोध्दैन, के थोक भन्दैन।
होइन बा फुपूलाई हुन्छ नि यो विवादास्पद अलिकति पत्रकारसँग चाहिँ अन्तर्वार्ता दिँदाखेरि भन्ने खालको त्यो लागेको छ भने एक्सट्रिमली सरी।
होइन, मलाई लाग्दैन। मलाई त के जस्तो लाग्छ भने नि, जो पनि गर्दै लग्यो भने मान्छेले अलिकति त कोल्टे नै हेर्छ नि त। तर मलाई त्यो कोल्टे मलाई के जस्तो लाग्दैन।
सही र सत्य हुनु पर्यो, विवादले के गर्दैन।
सही विवादले केही हुँदैन, मान्छे सत्य भएर बस्नुपर्छ कि त्यो विवादले केही हुनेवाला छैन। आफू असत्य चाहिँ गर्नुहुन्न है, असत्य गरियो भने चाहिँ किनभने भोलि आफै धोका आउँछ, असत्य व्यवहार गर्नुहुन्न।
हजुर हुन्छ हुन्छ, फुपूको यो वचन होइन सदैव हामीले पनि साथ लिएर अगाडि बढ्न पाऊँ, सत्यताको सदैव साथ दिन पाऊँ। धन्यवाद छ फुपू।
धन्यवाद है, तपाईँहरूलाई पनि धन्यवाद।